उयो हुन्छ, हस् हुन्छ।
हुन्छ, जब कोही मान्छे छिर्छ भने लक गर्छ, सेक्युरिटी राख्छ र उसले आफैले साँचो भित्र लिएर आएर गर्छ। अब यो टेम्पोररी यस्तो इस्टाब्लिसमेन्टमा चाहिँ हामीले म्यानुअली नै कोही मान्छेलाई म्यान गर्न लगाउनुपर्छ कि चाहिँ भित्र छिर्दा कोही मान्छेहरू चाहिँ बाहिर नजाओस् भनेर चाहिँ त्यहाँनिर सेक्युरिटीको प्रब्लम गरेको हुन्छ। छिरिसकेपछि चाहिँ सबभन्दा पहिला हामीले यसरी यहाँनिर के हुन्छ भने यो अहिले हामी यो एरियामा छौँ, यो साइडमा चाहिँ सबभन्दा दुईवटा चाहिँ एउटा एमआई रुम र त्यसको उतापट्टि चाहिँ आइसोलेसन रुम छ है। एमआई रुम भनेको चाहिँ हाम्रो साधारण मेडिकल रुम हो। त्यसमा चाहिँ अब जस्तो कोही यहाँभित्र बसेकोलाई केही कुनै पनि किसिमको मेडिकल समस्या आयो या जुन साइन एन्ड सिम्टम्स छ हाम्रो फिभर कफहरू त्यस्तो केही भयो भने चाहिँ उसलाई हामीले चाहिँ त्यहाँबाट यो एरियाबाट झिकेर चाहिँ यहाँ ल्याएर चाहिँ एक्जामिनेसन गर्छ होइन। त्योभन्दा अगाडि चाहिँ हाम्रो जो पनि मेडिकल स्वास्थ्यकर्मीहरू पनि सबैजना बाहिरै हुन्छ कि जब त्यस्तो निड आउँछ तब मात्रै यहाँ आएर एक्जामिन गर्छ है। तब सबै ठाउँमा दिएन भने चाहिँ सेन्ट्रल राखेको हुन्छ, सो उसले एम्बुलेन्सलाई कल गर्छ र लगेर चाहिँ अब त्यो बेलामा चाहिँ निर्धारित सेन्टर हो। अहिलेको सन्दर्भमा चाहिँ अब जुन गभर्मेन्टकै टेकुहरू या पाटन हस्पिटल छ त्यसमा लाने या पछि गएर अरू हस्पिटल जुन नजिकको हस्पिटल छ त्यो हस्पिटललाई चाहिँ उसले लाने हुन्छ। सो बेसिकली चाहिँ यहाँ रोग लागेको या लक्षण लागेको बिरामीहरू चाहिँ लङ टर्म चाहिँ हामीले राख्दैनौँ, होल्ड गर्दैनौँ, खालि टेम्पोररीली त्यो एम्बुलेन्सले नलाने जेलसम्मलाई मात्रै होल्ड गर्नको लागि पनि एउटा आइसोलेसनको टेन्ट चाहिँ हामीले बनाउनु पर्ने हुन्छ र त्यो बनाएको छ। अब यो एरियाको चाहिँ हेर्नुभयो भने अघि मैले भनेको जस्तै गरेर यहाँनिर चाहिँ यो नौवटा क्लस्टरमा चाहिँ हाम्रो बनेको हुन्छ। हरेक क्लस्टरमा चाहिँ 6वटा टेन्ट हुन्छ, एउटा टेन्टमा दुईवटा मान्छे चाहिँ हामीले बसाएको हुन्छौँ। भित्र कसरी बसाएको छौँ पनि हामीले देखाउँछौँ। अनि एउटा क्लस्टरको बिचको दुईवटा यो पालको दूरी चाहिँ 6 फिटको हुन्छ होइन। हाम्रो यो रेस्पिरेटरी हाइजिन अनुसारले चाहिँ अहिले कोरोना फैलिने जुन ग्याप छ त्यसलाई मध्यनजर राखेर हामीले 6 फिटको ग्याप गराएको हुन्छौँ। दुईवटा क्लस्टरको बिचमा चाहिँ हाम्रो फेरि 12 फिटको ग्याप हुन्छ। यो कसरी निर्माण गरेको छ भने यसरी भित्र क्वारेन्टाइनमा यसरी राखे तापनि यो क्लस्टर क्लस्टर बिचको पनि चाहिँ कन्ट्याक्ट एकदम मिनिमम होस् भनेर। जस्तो कस्तो हुन्छ भने क्वारेन्टाइनको त तपाईँहरूलाई थाहा होला, एकजना मान्छे बिरामी कोही यसमा साँच्चीकै कोरोना पोजिटिभ आयो भने यो सबै मान्छेको नै क्वारेन्टाइन फेरि त्यो डेटको ड्युरेसनले चाहिँ 14 दिन थपिने हुन्छ क्या। त्यो कारणले गर्दा त अब कोही पोजिटिभ आउँछै भन्नु हुनसक्छ भनेर राखेको हो नि त। अस्ति त हाम्रो केसमा त त्यो अस्ति हामीले उता राखेको परिपाटीमा त आएन, यदि कसैको आइदिएको भए त हामीले क्वारेन्टाइनको डेज थप्नुपर्ने हुन्थ्यो क्या। सो त्यो गर्दा पनि यो जति मिनिमल कन्ट्याक्ट गर्यो त्यति चाहिँ के त यो अरू मान्छेलाई चाहिँ हामीले छोड्न सक्ने अवस्था हुन्छ क्या। त्यो कारणले गर्दा चाहिँ यो टेन्टभित्रको पनि क्लस्टरभित्र पनि हामीले मिनिमल कन्ट्याक्ट गर्न खोजेका हुन्छौँ र क्लस्टरभित्रको पनि टेन्टभित्र पनि हामीले मिनिमल कन्ट्याक्ट गर्न खोजेका हुन्छौँ। सो that spread चाहिँ के त 3 स्टेजमा नै हाम्रो के त स्प्रेड चाहिँ रोक्ने संयन्त्रहरू रहेको हुन्छ क्या। त्यो कारणले गर्दा चाहिँ यो क्लस्टरको दूरीमा त्यो सबैमा चाहिँ हामीले ध्यान पुऱ्याएर यो चाहिँ स्ट्रक्चर बनाएको छ। हरेक क्लस्टरको लागि चाहिँ टोइलेट बाथरुम अघि मैले भने जस्तो छुट्टै नै हुन्छ, दुईवटा हुन्छ। अब त्यसमा पनि कस्तो भने यो तिनवटा क्लस्टर जाँदाखेरि यो जस्तो लेफ्ट ह्यान्ड साइडको तिनवटा क्लस्टर सबै सधैँ टोइलेट बाथरुम उनीहरूको सबै यतापट्टि साइडमा बनेको हुन्छ। एक्सट्रिम राइट ह्यान्ड साइडको तिनवटा क्लस्टरको बाथरुम टोइलेट सबै उता साइडको हुन्छ र सेन्ट्रलको क्लस्टरको टोइलेट बाथरुम सबै ब्याकवर्ड साइडमा हुन्छ। सो तिनवटा ठाउँमा चाहिँ हाम्रो टोइलेट बाथरुम कम्प्लेक्सहरू हुन्छ। त्यो कारणले चाहिँ यो क्लस्टरको मान्छे यतापट्टि आउनै पर्दैन कि, बुझ्नुभयो। त्यस्तै गरेर चाहिँ पाइपलाइन्सहरू चाहिँ यो इन्टर क्लस्टरको बिचबाट चाहिँ पाइपलाइन सुरु गरेर हरेक क्लस्टरको लागि चाहिँ छुट्टै ट्याप वाटरहरूको पनि प्रबन्ध गरेको हुन्छ। त्यही सँगैसँगै हाम्रो इलेक्ट्रिसिटी अरू प्लम्बिङहरू पनि गरेर सबैको लागि चाहिँ एकदम हुन्छ। अनि यो चाहिँ एकदम सिम्पल कन्स्ट्रक्सनमा छ, जुन चाहिँ हाम्रो एकदम फिल्ड लेभलको इलेक्ट्रिसियन या प्लम्बिङले पनि गर्न सक्ने भएर टाइपले चाहिँ एकदम सिम्पल मेकानिजममा चाहिँ हामीले यो कन्स्ट्रक्ट गरेको छौँ।
सरहरूको घर परिवार आत्तेलान्।
कुनै पनि यस्तो सकेसम्म चाहिँ हामीले थिच्न सक्ने सामान राख्यो भने चाहिँ।
पछि हाम्रो नक्कल्सहरू, किनभने यो हातको हरेक कुना काप्चामा नगरिकन हुन्छ। त्यसपछि यति गरेपछि अब कतै हात सफा हुन्छ।
यसपछि हामीले फर्स्ट is shoe cover लाउनु। यति भइसकेपछि हामीले याद गर्नुपर्ने कुरा, यो जम्पसुट भए पनि हामीले जुन यो सु कभर लायौँ, त्यो सु कभरबाट चाहिँ हाम्रो जुत्ता देखिएको छ भने चाहिँ हामी यो अवस्थामा जान मिल्दैन। त्यही भएर हामीले अर्को सु कभर युज गर्नुपर्ने हुन्छ। सु कभर लगाएपछि चाहिँ हामी फेरि ह्यान्ड रब गर्छौँ। त्यही भएर अगाडि नै बाँध्न दिने र बाँधेपछि पछाडि फर्किँदाखेरि हाम्रो कुनै पनि पछाडि पनि कुनै पनि हाम्रो भित्रको लुगाको भाग कुनै पनि देखिनु हुँदैन। अब यसपछि हामीले एकचोटि फेरि यकिन गर्छौँ, किनभने डनिङ भनेको चाहिँ हामी जानभन्दा अगाडि लाउने पिपी भयो भने हामीले भित्र जाँदाखेरि र अब यसमा चाहिँ कोहीसँग सङ्क्रमण भयो कि भएन त्यो कन्फर्म गर्नलाई या सङ्क्रमित पेसेन्टलाई जाँचिसकेपछि फर्किँदाखेरि जुन यो पिपी निकालिन्छ त्यसलाई डफिङ भनिन्छ। र पिपी निकाल्दाखेरि डफिङ गर्दाखेरि हाम्रो सबैभन्दा इम्पोर्टेन्ट चिज भनेको हामीले लास्टमा निकाल्ने चिज भनेको N95 mask हो। अब यो लाउँदाखेरिको लास्टमा N95 mask निस्किन्छ कि निस्किँदैन भनेर हामीले यकिन गर्नुपर्छ। र अहिले नै हामीले हेर्दाखेरि के देखिसक्यौँ कि N95 mask चाहिँ क्यापभन्दा बाहिर भएको भएर यो निकाल्दाखेरि भोलि समस्या हुन्छ भनेपछि अब हामीले यो फेस निकाल्नु, अब हामीले N95लाई पहिला भित्रबाट एडजस्ट गर्नुपर्छ। यो चाहिँ हरेक यो उसमा पिपीमा फरक फरक हुने हुनाले कहिलेकाहीँ हाम्रो सिक्वेन्समा नमिल्न सक्छ। अब हामीले सम्झेर मिलाउनु पर्ने हुन्छ। N95लाई लगाइसकेपछि एकदम राम्रोसँग फिक्स गर्नुपर्छ ताकि कतैबाट हाम्रो हावा, मुखको हावा चाहिँ बाहिर नजाओस्।
ए भिड हुन्छ किनभने हाम्रो त यो पछाडि हेर्नुपर्छ। तिमीले अस्ति लिङ्क पठाएको थियौ नि मलाई न्युजको।
लास्टमा हामी आउटर ग्लोभ्स लगाउँछौँ। आउटर ग्लोभ्स लगाउँदाखेरि हामीले याद गर्नुपर्ने कुरा हाम्रो यो पुरै यो गाउनको पुरै हातको पोर्सन पुरै माथिसम्म छोपिएको हुनुपर्छ। त्यहाँ खाली भयो भने त्यहाँबाट भाइरसहरू भित्र हामीलाई आउन सक्छ। चाहिँ डफिङको प्रोसेस। अब हामीले यो पल्टाउँदाखेरि सबै भित्री भाग फर्काएर पल्टाउँछौँ, यो बाहिरी भाग चाहिँ हाम्रो कन्ट्याक्टमा आउँदैन। त्यसो भएपछि अनि सङ्क्रमण हुन्छ। सु कभर हामीले खोल्छौँ। सु कभर खोल्दाखेरि पनि चान्स कम।